बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत मध्यबिन्दु मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको र बाँके राष्ट्रिय निकुञ्जको पहलमा साझेदार संस्था ZLS को आर्थिक सहयोगमा राप्ती सोनारी गाउँपालिका वडा नम्बर ८ वडा कार्यालयले खपत महसुस तिर्ने गरी मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि पूर्व पश्चिम महेन्द्र राजमार्गदेखि बालापुर गाउँसम्म करिब 1400 मिटरमा बत्ती जडान गरिएको छ। बाँके राष्ट्रिय निकुञ्ज र मध्यबिन्दु मध्यवर्ती उपभोक्ता समितिको यो कामप्रति हामी एकदमै आभारी छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसमा सहयोग गर्ने विद्युत प्राधिकरणका सहयोगी साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यस सिलसिलामा मध्यबिन्दु मध्यवर्तीका अध्यक्ष श्री हर्कबहादुर विष्टसँग हामी केही कुराकानी गर्दैछौँ।
साझेदार संस्था जेडएसएलसित हाम्रो अनुरोध भएको थियो र उहाँले चाहिँ केही आर्थिक सहयोग गरेर महेन्द्र राजमार्गदेखि बालापुर क्षेत्रसम्म लगभग 1400 मिटर मा चाहिँ बत्ती बाल्ने काम भएको छ र यो बत्तीको रेखदेख अथवा यसको चाहिँ सुरक्षाको लागि चाहिँ बालापुरका सबै सङ्घ संस्था, युवा साथी सबैलाई चाहिँ हामीले अनुरोध गरेका छौँ। उहाँहरूले विशेष चासोको रूपमा लिनुभएको छ र यसले हामी चाहिँ सधैँ एउटा सुरक्षित हुन्छौँ भन्ने चाहिँ एउटा सन्देश दिनेछ र यसलाई पहल गर्ने विशेष गरी चाहिँ हाम्रो विद्युत प्राधिकरणका प्राविधिक साथीहरू र विशेष सहयोगी साथीहरूको पनि केही भूमिका रहेको छ। हामीले थोरै पैसामा लगभग 27-28वटा चाहिँ बल्ब बाल्न सफल भएका छौँ। हामीले लगभग यो क्षेत्रमाथि बालापुरमा देवबहादुर कुसारीको घरमा हामीले मिटर राखेर यो मिटरको रिडिङ पैसो वाडा कार्यालय राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 8 ले तिर्ने गरी त्रिपक्षीय सम्झौतामा यो काम भएको छ। यसको दिगो सुरक्षाको लागि सबै साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल, हामीले यस बत्तीको आजदेखि अब यहाँबाट मध्यबिन्दुको अध्यक्षबाट यो विद्युत लाइन उद्घाटन हुँदैछ।
ल।
बल्यो बत्ती। ल, अब हामीले यो बाटोमा देखाउँछौँ कस्तो उज्यालो छ है त। यो ल बालापुर गाउँ अब एकदमै झिलिमिली छ। ल पहिला अगाडि लैजाउँ। ल, बालापुरको बाटो हेर्न सक्नुहुन्छ है, एकदमै झिलिमिली छ।